असक्षम नेतृत्व र क्षमताविहीन मन्त्रीहरूकै कारण कर्णाली प्रदेशको बजेट कार्यान्वयनमा असफल भएको भन्दै संसददेखि सडकसम्म चर्का भाषण गर्ने नेतामा पर्नुहुन्थ्यो कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल। प्रतिपक्षमा हुँदा होस् वा सत्तापक्षमा आफू नेतृत्वमा नआउन्जेल उहाँले बजेट कार्यान्वयनमा असफल हुनुको दोष नेतृत्वकर्ता र मन्त्रीहरूलाई देख्नुहुन्थ्यो। तर उनै कँडेलले सरकारको नेतृत्व सम्हालेको वर्षदिनसम्म पनि बजेट कार्यान्वयनमा रतिभर सुधार देखिएको छैन। चालु आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदा 17% अर्थात् 3 अर्ब 2 करोड मात्रै पुँजीगत बजेट खर्च भएको छ, जुन अघिल्लो वर्षको यही अवधिलाई तुलना गर्दा 2% कम हो। कर्णाली सरकारको चालु आर्थिक वर्षको 18 अर्ब 73 करोड पुँजीगत बजेट मध्ये आधाभन्दा बढी अर्थात् 10 अर्ब 17 करोड बजेट भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयसँग छ, जुन मन्त्रालयको नेतृत्व कँडेलकै प्रिय पात्र शेरबहादुर बुढाले सम्हाल्नु भएको छ। तर मुख्यमन्त्रीले अब्बल ठानेर जिम्मा दिएको भौतिक मन्त्रालयबाट बुढाले हालसम्म 18% अर्थात् 1 अर्ब 84 करोड मात्रै बजेट खर्च गराउन सक्नुभएको छ। अन्य मन्त्रालयको बजेट खर्चको अवस्था पनि सन्तोषजनक छैन। तर सरकार भने भुक्तानी नभएका कारण बजेट खर्च कम देखिएको बहाना सुनाउँछ। यसअघि अर्थ मन्त्रालयको नेतृत्व गरिसकेका प्रदेशसभा सदस्यहरू भने बजेट विनियोजनमा हुने कमजोरी र सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलाइले कार्यान्वयनमा मुख्यमन्त्रीले जादु गर्छु भने जस्तो सहज नहुने बताउँछन्।